जेलको पर्खालभित्र अन्धकार मात्र हुँदैन, कहिलेकाहीँ त्यहीँबाट जीवनको साँचो अर्थ भेटिन्छ। भिक्टर फ्राङ्कल। नमस्कार, तपाईलाई स्वागत छ हाम्रो विशेष अडियो श्रृङ्खलामा म्यान्स सर्च फर मिनिङ, अब नेपाली भाषामा। यो एउटा यस्तो किताब हो जुन शब्द मात्र होइन, अनुभव हो, पीडा, आशा र जीवनको गहिरो सत्यसँगको साक्षात्कार हो। लेखक भिक्टर फ्राङ्कल एक होलोकास्टबाट बचेका अथवा हिटलरको ग्यास च्याम्बरबाट बचेका मनोवैज्ञानिक, जसले मृत्यु शिविरमा पनि जीवनको अर्थ खोज्ने प्रयास गरे। अब हामी तपाईसँग ल्याउँदैछौँ त्यही अद्भुत यात्रा, नेपाली मन मस्तिष्कमा झन गहिरो गरी बुझ्न सकिने भाषामा। अब हरेक अध्यायमा पाइला राखौँ जीवनको उद्देश्य खोज्ने यात्रातर्फ। यदि तपाईँ जीवनको कठिनाइमा यात्रा सोच्दै हुनुहुन्छ अथवा जीवनको कठिनाइमा पनि तपाईँ आशा खोज्दै हुनुहुन्छ भने यो अडियो तपाईँको लागि हो। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिरहनुहोला, किनभने यो यात्रा यतिमा सकिँदैन। कन्सन्ट्रेसन शिविरका अनुभवहरू। यो पुस्तकले तथ्य र घटनाहरूको विवरण भएको ठूलो दावी गर्दैन, बरु व्यक्तिगत अनुभवहरूको कथा हो यो, जुन लाखौं कैदीहरूले बारम्बार भोगेका छन्। यो कन्सन्ट्रेसन क्याम्पको भित्री कथा हो जुन यसका एक बचेका व्यक्तिले सुनाएका छन्। यो कथा ठूला भयावह घटनाहरूसँग सम्बन्धित छैन जुन पहिले नै धेरै पटक वर्णन गरिएको छ, यद्यपि कमै विश्वास गरिन्छ। बरु साना साना पीडाहरूको भिडसँग सम्बन्धित छ। अर्को शब्दमा यसले यो प्रश्नको जवाब दिन खोज्छ, एक सामान्य कैदीको मनमा एकाग्रता शिविरको दैनिक जीवन कसरी प्रतिबिम्बित हुन्थ्यो। यहाँ वर्णन गरिएका अधिकांश घटनाहरू ठूला र प्रसिद्ध शिविरहरूमा भएका होइनन्, बरु साना साना शिविरहरूमा भएका थिए जहाँ वास्तविक नरसंहारको अधिकांश हिस्सा भएको थियो। यो कथा महान नायकहरू र शहीदहरूको पीडा र मृत्युसँग सम्बन्धित छैन, न त यो प्रख्यात क्यापो अथवा विशेष सुविधा प्राप्त कैदीहरूको बारेमा छ। यो वा चर्चित कैदीहरूसँग सम्बन्धित छ। त्यसैले यो शक्तिशाली व्यक्तिहरूको पीडासँग भन्दा धेरै हदसम्म अज्ञात र अभिलेख नगरिएका पीडितहरूको ठूलो समूहको बलिदान, क्रुसमा चढाइ र मृत्युसँग सम्बन्धित छ। यी सामान्य कैदीहरू जसको आस्तिनमा कुनै चिन्ह थिएन, तिनीहरूलाई कापो अर्थात् विशेष अधिकार प्राप्त कैदीहरूले साँच्चै घृणा गर्थे। जब यी साधारण कैदीहरूसँग खानाका लागि थोरै वा केही पनि थिएन, कापोहरू कहिल्यै भोकै जीवन बिताउँदैनथे। प्राय उनीहरू कैदीहरूप्रति पहरेदारहरूभन्दा कठोर हुन्थे र एसएस मानिसहरूले भन्दा क्रूर रूपमा कुट्थे। यी कापोहरू केवल ती कैदीहरूबाट छानिन्थे जसको चरित्रले उनीहरूलाई यस्ता प्रक्रियाहरूका लागि उपयुक्त बनाउने बाचा गर्थ्यो र यदि उनीहरूले अपेक्षा गरेको कुरा गरेनन् भने उनीहरूलाई तुरुन्तै पदच्युत पनि गरिन्थ्यो। शिविरमा रहेका कैदीहरू बिस्तारै एसएस मानिसहरू र शिविरका कडा नियमहरू लागू गर्ने वार्डेनहरू जस्तै व्यवहार गर्न थाल्थे। उनीहरूको मानसिकता पनि त्यस्तै बन्दै जान्थ्यो। शिविर बाहिरका मानिसहरूले त्यहाँको जीवनलाई बुझ्न सजिलो हुँदैन। उनीहरूले कैदीहरूप्रति सहानुभूति देखाउँछन्, तर वास्तवमा त्यहाँ दिनहुँ जीवन र मृत्युको सङ्घर्ष चलिरहेको हुन्थ्यो, आफ्नो लागि वा आफन्त साथीको लागि। उदाहरणका लागि म एउटा यातायात अथवा ट्रान्सपोर्टको कुरा गरौँ। कहिलेकाहीँ केही निश्चित सङ्ख्यामा कैदीहरूलाई अर्को शिविरमा लैजाने भनेर घोषणा गरिन्थ्यो, तर सबैलाई थाहा हुन्थ्यो कि तीमध्ये धेरैलाई ग्यास च्याम्बरमा मारिन सकिन्छ। खास गरी काम गर्न नसक्ने, बिरामी वा कमजोर मानिसहरूलाई छनौट गरेर यस्ता केन्द्रीय शिविरहरूमा पठाइन्थ्यो जहाँ ग्यास च्याम्बर र शवदाह गृह अथवा लास जलाउने ठाउँहरू हुन्थे। छनौटको बेलामा सबै कैदीहरूबीच प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बाँच्नका लागि लडाईँ चल्थ्यो। सबैलाई एउटै चासो हुन्थ्यो, आफ्नो नाम र आफ्नो साथीको नाम त्यो मृत्यु सूचीबाट हटाउने। तर सबैलाई थाहा हुन्थ्यो, कसैको ज्यान बाँच्नु भनेको अर्कोले मर्नु हो। प्रत्येक ट्रान्सपोर्टमा निश्चित सङ्ख्यामा कैदीहरू जानै पर्थ्यो। को जान्छ भन्ने कुरा खासै महत्त्वपूर्ण थिएन, किनभने सबै कैदीहरू केवल एउटा नम्बर थियो। जब कैदीहरू शिविरमा भर्ना हुन्थे, उनीहरूको नाम, कागज र सम्पत्ति सबै खोसिन्थ्यो। त्यसैले उनीहरूले आफूलाई अर्को नाम वा पेसाको रूपमा प्रस्तुत गर्न सक्थे, तर अधिकारीहरूलाई केवल कैदीको नम्बर मात्र चाहिएको हुन्थ्यो, जुन प्राय छालामा ट्याटु गरिन्थ्यो वा कपडामा टाँसिन्थ्यो। पहरेदारहरू कैदीको नाम होइन, नम्बर हेरेर मात्र उसलाई चिनेका हुन्थे।
जब ट्रान्सपोर्ट छुट्ने लागेको हुन्थ्यो, त्यतिबेला नैतिकताको कुरा सोच्ने हो भने समय हुन्थ्यो न चाहना हुन्थ्यो। सबैको मनमा एउटै कुरा हुन्थ्यो, कसरी आफू बच्ने, किनभने उसलाई घरमा पर्खिरहेका आफ्ना प्रियजनहरूको याद आउँथ्यो। यसै कारणले कसैको अर्को कैदीहरूलाई आफ्नो सट्टामा पठाउने निर्णय लिन्थ्यो, बिना हिचकिचाहट। शिविरमा केही कैदीहरूलाई कापो बनाइन्थ्यो, जसले अरू कैदीहरूलाई नियन्त्रण गर्ने काम गर्थे। यी कापोहरू प्राय निर्दयी स्वभावका मानिसहरू हुन्थे, यद्यपि केही असल अपवादका बाहेक पनि हुन्थे। तर कापोहरू बन्ने छनौटबाहेक बाँच्नका लागि कैदीहरू आफैभित्र पनि निरन्तर प्रतियोगिता चलिरहेको हुन्थ्यो। धेरैजसो सोच्नेहरू तिनीहरू हुन्थे जसले आफ्नो आत्मा र नैतिकता गुमाए जे पनि गर्न तयार हुन्थे। झुट बोल्न, चोरी गर्न, साथीलाई धोका दिन पनि तयार हुन्थे। हामी जो बाँचेका थियौँ त्यो केवल भाग्य, संयोग वा चमत्कारले मात्र हो। हामीलाई थाहा छ, हाम्रा धेरै असल साथीहरू त्यहाँ गएपछि कहिल्यै फर्केनन्। शिविरको बारेमा धेरै तथ्यहरू पहिले नै अभिलेख भइसकेका छन्, तर यहाँ मुख्य कुरा त्यो तथ्यले मानिसहरूको भोगाइसँग कस्तो सम्बन्ध राख्छ भन्ने हो। यो लेखले त्यस्ता अनुभवहरूलाई सरल भाषामा बुझाउने प्रयास गर्नेछ, विशेष गरी तिनलाई जो त्यस्तो ठाउँमा कहिले पनि पुगेनन्। बाँचेर फर्किएकाहरू भन्छन्, हामी हाम्रा अनुभवहरूबारे धेरै कुरा गर्न चाहँदैनौँ। जो भित्र थिए उनीहरूलाई केही व्याख्या गर्नु पर्दैन र जो थिएनन् उनीहरूले कहिल्यै बुझ्न सक्दैनन् त्यो समय हामीले कस्तो महसुस गर्यौँ र अहिले पनि कस्तो पीडा भोगिरहेका छौँ। विषयको व्यवस्थित प्रस्तुति गर्न प्रयास गर्नु निकै कठिन काम हो, किनभने मनोविज्ञानले वैज्ञानिक तटस्थता माग्छ, तर जो व्यक्ति स्वयं कैदीको रूपमा निरीक्षण गरिरहेका हुन्छन् उसले आवश्यक तटस्थता राख्न सक्छ त? यस्तो तटस्थता र बाहिरका व्यक्तिलाई मिल्न सक्छ, तर ऊ यति टाढा छ कि उसले कुनै वास्तविक मूल्यको अभिव्यक्ति दिन सक्दैन। केवल भित्रको मान्छेलाई थाहा हुन्छ। उसको निर्णयहरू सम्भवतः वस्तुनिष्ठ नहुन सक्छ, उसको मूल्याङ्कन सन्तुलन नहुन सक्छ। यो अनिवार्य हो। कुनै व्यक्ति पूर्वाग्रह नराख्ने प्रयास गर्नुपर्ने हुन्छ र त्यही हो यस्तो किताबको सबैभन्दा ठूलो चुनौती। कहिलेकाहीँ धेरै व्यक्तिगत अनुभवहरूको बारेमा भन्न आवश्यक पर्न सक्छ। मैले यो पुस्तक आफ्नो जेल नम्बर मात्र प्रयोग गरेर गुमनाम रूपमा लेख्न सोचेको थिएँ, तर जब पाण्डुलिपि तयार भयो, मैले देखेँ कि गुमनाम रूपमा प्रकाशन गर्दा धेरै यसको आधा मूल्य हराउनेछ र म आफ्ना विचारहरू खुल्ला रूपमा भन्न सक्ने साहस राख्नुपर्छ। त्यसैले मैले कुनै पनि अंशहरू हटाउनबाट जोगिएँ, यद्यपि प्रदर्शन गर्ने मनोवृत्तिलाई मलाई गहिरो अरुचि छ। यस पुस्तकको सामग्रीलाई सुक्खा सिद्धान्तमा रूपान्तरण गर्ने प्रयास अरूलाई छोडिदिन्छु। यस्तो सैद्धान्तिक रूपान्तरणको कारावास जीवनको मनोविज्ञानमा योगदान दिन सक्छ, जुन पहिलो विश्वयुद्धपछि अनुसन्धान गरिएको थियो र गराए पनि। हामी कैदीहरू जो बाँचेका थियौँ त्यो केवल भाग्य, संयोग वा कुनै चमत्कारको कारणले मात्र बाँचेका थियौँ। हामीलाई थाहा छ, हाम्रा धेरै असल र इमान्दार साथीहरू कहिल्यै फर्केनन्। कन्सन्ट्रेसन क्याम्पका बारेमा धेरै कुराहरू पहिले नै लेखिएका छन्, तर यस्ता कुराहरूको वास्तविक मूल्य तब मात्र बुझिन्छ जब त्यो भोगाईको अनुभवसँग जोडिन्छ। यही पुस्तकले त्यही अनुभवलाई जनमानसमा सरल भाषाले बुझाउन प्रयास गरेको छ, विशेष गरी तिनका लागि जो कहिल्यै त्यस्तो अवस्थाबाट गुज्रेनन्। बाँचेर फर्किएकाहरू प्राय भन्ने गर्छन्, हामी हाम्रो अनुभवको कुरा गर्न चाहँदैनौँ। जो भित्र थिए उनीहरूले बुझिहाल्छन्, जो थिएनन् उनीहरूले बुझ्न सक्दैनन्। न त त्यतिबेला हामी कस्तो महसुस गरिरहेका थियौँ, न त अहिले हामी के महसुस गरिरहेका छौँ। कुनै गहिरो मानवीय पीडालाई सजिलो भाषामा भन्नु कठिन हुन्छ, किनभने मनोविज्ञानले सधैँ तटस्थता माग्छ। तर कुनै व्यक्तिले आफै यस्तो यातना भोगिरहेको बेलामा तटस्थ रहन सक्दैन। बाहिरको मान्छे तटस्थ देखिन सक्छ, तर ऊ यति टाढा हुन्छ कि उसले त्यस्तो पीडाको वास्तविक मूल्य बुझ्न सक्दैन। त्यसैले यस्तो किताब लेख्दा लेखकका विचार केही व्यक्तिपरक, निजी हुनु स्वाभाविक हो। मैले सुरुमै सोचेँ कि यो पुस्तक गुमनाम रूपमा केवल मेरो जेल नम्बर प्रयोग गरेर लेखौँ, 119 र 104। तर जब लेख पुरा भयो तब मलाई लाग्यो, गुमनाम रहनु भनेको सत्यको आधा भन्नु मात्र हो। त्यसैले मैले खुलेर लेख्ने निर्णय गरेँ, जुन काम सजिलो थिएन।
मलाई आफूलाई देखाउने मनोवृत्तिप्रति रुचि थिएन, तर सत्य भन्नका लागि मैले हिम्मत गर्नुपर्ने जरुरी थियो। पुस्तकमा लेखिएका कुरा अब मनोवैज्ञानिक अध्ययन गरेर त्यसबाट केही निष्कर्ष निकाल्न सकुन्। खास गरी काँडेतार रोग र जनसमूहको मानसिक असर जस्ता विषयमा अनुसन्धानका लागि यो काम लाग्न सक्छ। दोस्रो विश्वयुद्धले हामीलाई शारीरिक मात्र होइन, मानसिक यातनाको अनुभव पनि दिएको थियो। मैले क्याम्पमा डाक्टर वा मनोचिकित्सकहरूको रूपमा काम गरेँ भन्ने होइन। म पनि अरू साधारण कैदीहरू जस्तै थिएँ। म कैदी नम्बर 119 र 104मा म रेलको ट्र्याक खन्ने काम, सुरुङ खन्ने, कडा शारीरिक श्रम गर्ने काममा थिएँ। कहिलेकाहीँ त्यसको सट्टा मलाई प्रिमियम कुपन नामक उपहार मिल्थ्यो, जसबाट केही चुरोट वा सुप साट्न सकिन्थ्यो। चुरोट त केवल क्यापोहरू वा विशेष जिम्मेवारी पाएका कैदीहरूलाई मात्र मिल्थ्यो, तर कहिलेकाहीँ हामी देख्थ्यौँ कसैले आफ्नो चुरोट आफै पिउँदैछ। त्यसको मतलब थियो कि ऊ बाँच्ने आशा गुमाइसकेको छ। एकचोटि यस्तो इच्छा हराएपछि त्यसपछि फर्काउनु प्राय असम्भव हुन्थ्यो। हजारौँ यस्ता अनुभवहरूबाट सिकेर हामी भन्न सक्छौँ, शिविर जीवनमा एउटा कैदीको मानसिक अवस्था सामान्यतया तीन चरणमा देखिन्थ्यो। पहिलो चरण, जब मानिस पहिलो पटक शिविरमा पुग्थ्यो, त्यो एकदमै डर, आघात र असहजताको समय हुन्थ्यो। दोस्रो चरण, जब ऊ क्याम्पको कठोर दिनचर्यामा बिस्तारै घुलमिल हुन थाल्थ्यो, कठोरता नै उसको नयाँ सामान्य जीवन बन्थ्यो। तेस्रो चरण, जब ऊ अन्ततः रिहा हुन्थ्यो, त्यो स्वतन्त्रता पनि सजिलो हुँदैनथ्यो। बाहिरी संसारमा फेरि सामान्य जीवन सुरु गर्नु त्यत्तिकै चुनौतीपूर्ण थियो। शिविर जीवनको पहिलो चरणमा कैदीले भोगेको मुख्य अनुभूति हो आघात अथवा गहिरो मानसिक झड्का। यस्तो आघात कहिलेकाहीँ शिविरमा औपचारिक रूपमा प्रवेश गर्नुभन्दा पहिले नै सुरु भइसकेको हुन्थ्यो। यसको उदाहरण म आफ्नै अनुभवबाट दिन चाहन्छु। जब हामीलाई पहिलो पटक कन्सन्ट्रेसन क्याम्पमा लगिएको थियो, त्यो समय हामी थकाइले चुर भएका थियौँ। दिनरातको लामो यात्रा, भिड र भयले गर्दा जब रेलको डब्बामा हामीलाई ओह्रालोमा लहरमा उभ्याइएको, एक एक गरी नाङ्गा पारियो र हाम्रो सम्पत्ति खोसियो, त्यति नै बेला नै हामीलाई थाहा भयो, अबको जीवन पहिले जस्तो छैन। हामी केवल नम्बर बनिसकेका थियौँ, मानिस होइन। मलाई अझै याद छ, हामीलाई रातभर ट्रकमा राखेर कुनै अन्जान स्थानमा लगियो। हामी सबै एक अर्कालाई डरले हेर्दै थियौँ। कसैले केही सोधेन, कसैले केही बोल्दैनथ्यो। हावा चिसो थियो, तर भित्रको डर त्योभन्दा पनि चिसो लागिरहेको थियो। शिविरको मूल गेटभित्र छिरेपछि हामीलाई कतै उभ्याइयो, लाम लगाइयो। एकजनाले चिच्याउँदै निर्देशन दिइरहेको थियो। हामी जता भन्थ्यौँ उता उता जान बाध्य थियौँ। कसैले प्रतिवाद गर्ने कुरा त सोच्न त के, गर्न त कुरा परै जाओस्। अनि जब हामीलाई बारबारी काटिएका कपाल, खोसिएको कपडा र शरीरमा ट्याटु गरिएका नम्बर दियो, त्यति बेला मनले महसुस गर्यो, अब म म रहिन, केवल म एक नम्बर मात्र हुँ। त्यही क्षणबाट सुरु भएको थियो पहिलो चरणको आघात। शरीरमा थकित थियो, तर मन झनै स्तब्ध, के भइरहेको छ भनेर बुझ्ने तागत थिएन। हामी आफैलाई सोधिरहन्थ्यौँ, यो सपना हो कि विपना हो? तर उत्तर पाउन सकिरहेको थिएनौँ। हामी बोल्न सक्दैनथ्यौँ, सोच्न मात्र सक्दैथ्यौँ, केवल आदेश पालना गर्न सक्थ्यौँ। त्यही हो शिविरको पहिलो मनोवैज्ञानिक चोट। त्यसले केवल शरीर मात्र होइन, आत्मालाई पनि शून्य बनाउँछ। दोस्रो चरणलाई फेरि व्याख्या गरौँ। दैनिक जीवनमा घुलमिल भइसकेपछि शिविर जीवनको दोस्रो चरण तब सुरु हुन्छ जब मानिसले त्यहाँको कठोर र अमानवीय दिनचर्यालाई सामान्य सम्झिन थाल्छ। अब कैदीहरू आश्चर्यचकित हुँदैनन्, न त डराउँछन्, बरु उनीहरू भित्रभित्रै कठोर, भावशून्य हुँदै जान्छन्। मानौ आत्मा नै लुकाएर बाँच्न सिकेका छन्। उदाहरणका लागि कसैलाई पिटिएको देख्दा सुरुमा मन खुब रोइरहन्थ्यो, सहानुभूति जाग्थ्यो, तर केही समयपछि यही घटना पनि सामान्य लाग्न थाल्यो। भोक, थकान, अपमान सबै केही बानी परे जस्तो लाग्न थाल्छ।
हिजो भोकको पीडा सहेकै हो, आज पनि सहन्छु, भोलि पनि सहनुपर्छ भन्ने सोच मनमा बस्छ। भावना सुकेको जस्तो हुन्छ। आफ्नै मनलाई यस्तो बनाउनु बाध्यता हो, किनभने भावुक भएर बाँच्न सकिँदैन। केही साथीहरू मरे, केही गुमनाम भए, तर आँखा रसाउँदैन, मन त केही महसुस नै गर्दैन, किनभने रोएर केही फाइदै छैन। त्यसैले कैदीहरू भित्रभित्रै ढुङ्गा जस्तो बनिरहेका हुन्थे। यो चरणमा बाँच्ने एकमात्र उपाय हो आशा र आत्मसंयम। कसैले सानोतिनो सकारात्मक कुरा देखियो भने उसले त्यसलाई समातेर जिन्दगीसँगको सम्बन्ध जोगाउँछ, जस्तो सूर्यको किरण, आकाशमा उडेको चराको आवाज या कसैले दिएको एक चुप्पी मुस्कान। यी नै सासाना आशाहरूले कैदीहरूलाई बाँधिराख्थे, किनभने भोलि अझै गाह्रो होला भनेर उनीहरू आजको पीडालाई सहज बनाउँथे। तेस्रो चरण अर्थात् स्वतन्त्रता पछिको अवस्था। शिविरबाट मुक्त भएपछि कैदीहरूको यात्रा सकिएको हुँदैन। शारीरिक रूपमा उनीहरू स्वतन्त्र हुन्छन्, तर मानसिक रूपमा अझै जेलमै हुन्छन्। बाँच्न त बाँचेला, तर बाँच्ने तरिका फेरिसकेको हुन्छ। शिविरमा बिताएको समयले मनमा यति गहिरो असर छोडेको हुन्छ कि सामान्य जीवनमा फर्कन निकै कठिन हुन्छ। घर फर्किँदा कोही छैनन्, परिवार गुमिसकेका छन्, अनि जसले गुमाएका छैनन् तिनका लागि पनि आफू उही मान्छे रहेन। समाज पहिले जस्तो लाग्दैन। मानिसहरू सामान्य जीवनमा रमाइरहेका देख्दा आफैलाई अलगिएको महसुस हुन्छ। केही पूर्व कैदीहरू स्वतन्त्रता भए पनि आफूलाई अपराधी झैँ अनुभव गर्छन्। म किन बाँचेँ, मेरा साथीहरू किन मरे भन्ने पीडाले सताइरहन्छ। यो मानसिक बोझ कहिलेकाहीँ उनीहरू आफ्नै भोगाईलाई कसैलाई पनि भन्न सक्दैनन्। जसलाई भने पनि बुझ्दैनन्, जसले बुझे तर उनीहरू फर्किएनन्। त्यसैले मुक्त भइसकेपछि पनि उनीहरूले मन अझै युद्धमै हुन्छ। बाँच्नु र फेरि साँचो अर्थमा बाँच्न थाल्नु दुई फरक कुराहरू हुँदा रहेछन्। 1500 मानिसहरू केही दिन र रात रेल मार्फत यात्रा गरिरहेका थिए। प्रत्येक डब्बामा 80 जना थिए। सबैलाई आफैका बोरा झोलामाथि सुतेर बस्नुपर्ने अवस्था थियो। ती थोरै व्यक्तिगत सामानका टुक्रा मात्र बाँकी थिए। डब्बाहरू यति भरिएका थिए कि केवल झ्यालको माथिल्लो भागबाट मात्र बिहानको खरानी जस्तो उज्यालो भित्र आउँथ्यो। सबैले सोचिरहेका थिए कि यो रेल हामीलाई कुनै शस्त्र कारखानाभित्र लगिरहेको छ, जहाँ हामीले जबरजस्ती श्रमिकको रूपमा काम गर्नुपर्नेछ। हामीलाई थाहा थिएन कि हामी अझै सिलेसियामै थियौँ कि पोल्यान्ड पुगिसकेका थियौँ। इन्जिनको सिटीको आवाज अचम्मको थियो, मानौँ यो आफै पीडामा डुबेको र कराए जस्तो छ, जुन दुखी यात्रुलाई विनाशतर्फ लैजाँदै थियो। त्यसपछि रेल हल्लियो, स्पष्ट रूपमा मुख्य स्टेसन नजिक पुग्दै थियो। अचानक आतुर यात्रुहरूको भिडबाट एक चिच्याहाट आयो, हेर, बोर्ड छ, औश्विट्ज। त्यो क्षण सबैको मुटु एकछिन रोकिए जस्तै भयो। औश्विट्ज त्यो नामले नै भयावहताको प्रतीक बोकेको थियो। ग्यास च्याम्बरहरू, दाह संस्कार गृहहरू र नरसंहार गर्ने स्थानहरू। रेल बिस्तारै झन्झन हिचकिचाउँदै जस्तो अघि बढ्यो, मानौँ आफ्ना यात्रुलाई त्यो डराउनी यथार्थता बोधबाट सकेसम्म धेरै ढिला गराउन चाहिरहेको छ। औश्विट्ज। 1500 जना मानिसहरू केही दिन र रातसम्म रेलमा यात्रा गरिरहेका थिए। प्रत्येक डब्बामा 80 जना कोचिएर बसेका थिए। सबैजना आफ्नै झोलामा बस्न वा सुत्न बाध्य थिए। सबैको सामान हराइसकेको जस्तै थियो। डब्बाहरू यति भरिएको थियो कि बिहानको उज्यालो पनि केवल झ्यालको माथिल्लो भागबाट मात्र आउँथ्यो। सबैलाई लागिरहेको थियो कि अब हामीलाई कुनै हतियार बनाउने कारखानामा लगेर जबरजस्ती काम गराइनेछ। हामीलाई थाहा थिएन कि अझै सिलेसियामा छौँ वा पोल्यान्ड पुगिसक्यौँ। रेलको सिटीको आवाज अजीब लाग्थ्यो, जस्तो कि त्यो पनि पीडामा छ र हामीलाई दुःखतिर लैजाँदैछ। अचानक रेल हल्लियो र लाग्यो कि अब मुख्य स्टेसन आउँदैछ। यात्रुहरू भिडमा अचानक कसैले चिच्यायो, हेर्नुस् त, बोर्डमा लेखिएको छ औश्विट्ज। त्यो शब्द सुन्नासाथ सबैको मन डरले भरियो। औश्विट्ज भन्नासाथ सबैको मनमा ग्यास च्याम्बर, चिता र हत्या याद मात्र आउँथ्यो। रेल बिस्तारै र हिचकिचाउँदै अघि बढिरहेको थियो, जस्तो कि उसले हामीलाई त्यो डरलाग्दो साँचो देखाउन चाहिरहेको छैन।
बिहान उज्यालो हुँदै जाँदा अगाडि एक विशाल क्याम्प देखिन थाल्यो। काँडेतारले घेरिएका घरहरू, निगरानी टावरहरू, तेज बत्तीहरू र पुराना फाटेका लुगा लगाएका मान्छेहरूको लामो लाइन खरानी रङको सडकमा हिँडिरहेका थिए। उनीहरू कहाँ जाँदै थिए हामीलाई थाहा थिएन। कहिलेकाहीँ कडा स्वरमा चिच्याउने र सिटी बज्ने आवाजहरू आउँथ्यो। तीको अर्थ हामीलाई पटक्कै थाहा थिएन। त्यसबेला मलाई लाग्न थाल्यो कि म फाँसीघर देखिरहेको छु, जहाँ मान्छेहरू झुन्याइरहेका छन्। म धेरै डराएँ त्यो बेला। तर त्यो डर आवश्यक पनि थियो, किनभने अब हामीले प्रत्येक पाइला डर र पीडासँगै चाल्न सिक्नुपर्ने थियो। अन्तत हामी स्टेसनभित्र छिर्यौँ। सुरुको शान्तिले चिच्याएको आदेशको आवाजले तोडियो। त्यस्तै रुखो र चिरचिराएको आवाज हामीले त्यसपछि सबै क्याम्पहरूमा पटक पटक सुन्ने थियौँ। त्यो आवाज पीडामा परेको कुनै पीडितको अन्तिम चित्कार झैँ लाग्थ्यो, तर त्योभन्दा केही फरक पनि थियो। त्यो आवाज खकारिएको जस्तो घाँटीमा बसेको स्वर झैँ थियो, जसले लाग्थ्यो कि मान्छे बारम्बार चिच्याउन बाध्य छ, मानव उसलाई बारम्बार हत्या गरिँदैछ। रेलका ढोका अचानक खोलिए र कैदीहरूको एउटा सानो टुकडीभित्र पस्यो। उनीहरू धारिएको पोसाकमा थिए, टाउको खौरिएको थियो, तर तिनीहरू राम्रोसँग खाइपिएको देखिन्थे। उनीहरूले युरोपका सबै सम्भावित भाषाहरू बोल्थे र त्यो क्षणअनुसार त अचम्म लाग्दो तरिकाले केही हाँसो पनि मिसिएको थियो। डुबिरहेको मान्छेले घाँसको सानो त्यान्द्रो समाउने जस्तै मेरो जन्मजात आशावाद, जसले धेरैजसो विकट परिस्थितिमा पनि मेरो भावना नियन्त्रण गरेको छ, ले सोचेको थियो, यी कैदीहरू त ठिक देखिन्छन्, खुसी पनि छन्, तर हाँसिरहेका छन्। थाहा कहाँ हुन्छ म पनि यिनीहरूको जस्तो राम्रो अवस्थाको भागीदार बन्न सकूँ। मनोचिकित्सामा उद्धारको भ्रम भन्ने अवस्थालाई चिनिन्छ। मृत्युदण्डको सजाय पाएको व्यक्तिलाई फाँसी लगाइनु अगाडिको अन्तिम क्षणमा उसलाई छुट हुने जस्तो भ्रम हुन्छ। हामी पनि ससाना आशाका टुक्राहरूमा टाँसिरहेका थियौँ र अन्तिम क्षणसम्म विश्वास गरिरहेका थियौँ कि सबै कुरा यति खराब नहोला। ती कैदीहरूको रातो गालाहरू र गोलो अनुहारले पनि ठूलो हौसला दिएको थियो। तर त्यो बेला हामीलाई थाहा थिएन कि ती कैदीहरू वर्षौंसम्म रोजिएका विशेष वर्गका थिए, जसले प्रत्येक दिन आउने नयाँ ट्रान्सपोर्टका यात्रुहरूको स्वागत गर्ने गर्थे। उनीहरूले नयाँ आएका कैदीहरूको सामान सम्हाल्थे। त्यसमा दुर्लभ वस्तुहरू र तस्करी गरेर ल्याइएका गहनाहरू पनि हुने गर्थे। औश्वित्ज त्यो समयको युद्धपछिको युरोपमा एक अचम्मको ठाउँ हुनुपर्थ्यो। त्यहाँ सुन, चाँदी, प्लेटिनम र हिरा जस्ता अमूल्य सम्पत्तिहरू ठूला गोदामहरूमा मात्र होइन, एसएसको हातमा पनि थिए। 1500 जना कैदीहरूलाई एकदमै सानो कोठामा हालिएको थियो, जहाँ बढीमा 200 जना मात्र अटाउन सक्थे। हामी धेरैजना थियौँ। ठाउँ यति धेरै सानो थियो कि न त राम्रोसँग उभिन सकिन्थ्यो, न त बस्न नै सकिने ठाउँ थियो त्यहाँनिर। चिसो, थकाइ र भोकले हामी कमजोर भइसकेका थियौँ। 4 दिनसम्म हामीले खानेकुरा भनेको केवल सानो झन्डै 5 आउन्सको रोटीको टुक्रा मात्र थियो। तर यति भयानक अवस्थामै पनि मैले देखेँ, त्यहाँको वरिष्ठ कैदीहरूले हिरा र प्लाटिनमबाट बनेका एउटा टाइपिनमा बार्गेनिङ गरिरहेका थिए। त्यो टाइपिन बेचेर पाएको पैसाले उनीहरू प्राय रक्सी किन्थे। मलाई ठ्याक्कै सम्झना छैन कति हजार मार्क लाग्थ्यो होला एक खुसी रात मनाउन चाहिने रक्सी किन्न। तर मलाई यति थाहा थियो कि ती पुराना कैदीहरूलाई रक्सी निकै चाहिरहेको थियो। यति दुःखमा आफैलाई बिर्सन खोज्नु गलत पनि थिएन होला सायद। रक्सी पाइरहेको अर्को समूह पनि थिए, ग्यास च्याम्बर र शव जलाउने ठाउँमा काम गर्नेहरू। उनीहरूलाई थाहा थियो एक दिन त तिनीहरूलाई पनि नयाँ समूहले बदल्नेछन् अनि उनीहरू पनि कार्यकर्ता होइन, पीडित बन्नेछन्। हामी नयाँ आइपुगेका कैदीहरू अझै आशामा थियौँ, हामीलाई बचाइने छ कि भन्ने सोचमा। हामीलाई थाहा थिएन अब जे देख्न गइरहेका छौँ त्यो कस्तो हुनेछ। हामीलाई भनियो, झोला र सामानहरू रेलमै छोड अनि दुई लाइनमा लाग, महिलाहरू एकपट्टि र पुरुषहरू अर्कोपट्टि। त्यसपछि एउटा एसएस अधिकृतको अगाडि जानु पर्थ्यो। म डराउँदाको बावजुद पनि साहसी भएँ। मैले मेरो झोला कोटभित्र लुकाएँ। मलाई थाहा थियो यदि त्यो अधिकृतले झोला देख्यो भने कम्तीमा मलाई लात्ती हान्नेछ, जसको अनुभव म पहिल्यै भोगिसकेको थिएँ।
म धेरै सजग भएर सिधा उभिएर बिस्तारै अघि बढेँ। अधिकृत अग्लो, जवान र सफा देखिने मान्छे थियो। ऊ हाम्रो जस्तो थकित वा फोहोरी देखिँदैन थियो। ऊ बायाँ हातले दायाँ कुहिनो टेकेर उभिएको थियो अनि दायाँ हातको औँलाले दायाँ वा बायाँ देखाउँदै थियो। कसैलाई थाहा थिएन उसले औँलाले देखाएको दिशा के हो भनेर, तर प्राय उसले बायाँतर्फ इसारा गरिरहेको थियो। मलाई कसैले भनेको थियो, दायाँ गर्यो भने काम पाइन्छ, बायाँ गर्यो भने अशक्त र बिरामीहरूलाई विशेष ठाउँमा लैजाने गर्छन्। अब मेरो पालो आयो। म केही नसोची त्यस बेला छिटो छिटो पार गर्नुपर्ने भन्ने सोचमा थिएँ। मेरो झोला अलिकति बायाँतर्फ ताती परेको थियो, तर मैले सकेसम्म सिधा भएर हिँड्ने प्रयास गरेँ। अधिकृतले मलाई ध्यानपूर्वक हेऱ्यो। उसले मेरो काँध समात्यो, अलिक सङ्कोच गरे जस्तो गर्यो अनि मलाई दायाँतर्फ मोडिदियो। त्यसपछि म दायाँ लाइनतर्फ लागेँ। साँझ पख हामीले बल्ल बुझ्न थाल्यौँ त्यो औँलाका इसारा कति ठूलो कुरा थियो। त्यो हाम्रो जीवन वा मृत्युको पहिलो निर्णय थियो। हाम्रो समूहका करिब 90% मानिसहरूको लागि त्यसको अर्थ थियो मृत्युदण्ड, र त्यो निर्णय केही घण्टाभित्र लागू गरियो। जसलाई बायाँतर्फ पठाइयो उनीहरूलाई स्टेसनबाट सोझै शव जलाउने ठाउँतर्फ लगियो। त्यहाँ काम गर्ने एक व्यक्तिले मलाई भन्यो, त्यो भवनको ढोकामा स्नान गृह भनेर युरोपेली भाषामा लेखिएको छ। भित्र पस्ने बित्तिकै कैदीहरूलाई एक एकवटा साबुन दिइन्थ्यो अनि त्यसपछि के हुन्थ्यो भन्ने कुरा म भन्न चाहन्न, त्यो धेरै पीडादायक छ। त्यसबारे धेरैले पहिला नै लेखिसकेका छन्। हामी जुन थोरै जोगियौँ अथवा थोरै बाँच्यौँ, हामीले साँझतिर त्यो वास्तविकता थाहा पायौँ। मैले त्यहाँ पहिलेदेखि रहेका कैदीहरूसँग सोध्न थालेँ, मेरा साथी पी कहाँ गयो? उहाँ बायाँतर्फ गएका हो? गार्डले भन्यो। हो, मैले भने। तपाईँ त्यहाँबाट देख्न सक्नुहुन्न, उहाँलाई यहाँबाट देख्न सक्नुहुन्छ, उनले भने। कहाँ? मैले आश्चर्य भएर सोधेँ। उनीहरूले आकाशतिर औँला देखाउँदै भने, त्यो चिम्नीबाट निस्किरहेको आगो र को धुवाँ देख्नुभयो? तपाईँका साथी अब त्यहीँबाट स्वर्गतिर गइरहनु भएको छ। मैले अझ विश्वास गर्न सकेको थिइनँ जबसम्म कसैले सिधा भाषामा त्यो सत्य मलाई बताएन। तर म यी कुरा अलिक अल्मलिँदै गरिरहेको छु। त्यो बिहानको स्टेसनको सूर्योदयदेखि लिएर हामीले क्याम्पमा पहिलो रात सुत्नु अघि धेरै कुराहरू भएका थिए। हामीलाई एसएस गार्डहरूले बन्दुक देखाउँदै दौडाउँदै लगे। विद्युतीय तार घेराभित्र छिराएर क्याम्प पार गराउँदै हामीलाई सरसफाइ केन्द्रसम्म लगियो। हामी जो दायाँतर्फ परेका थियौँ, वास्तवमै त्यहाँ नुहाउने भान्सामा पुगेका थियौँ। त्यसैले केही बेर त हामीलाई लाग्न थाल्यो, सायद हामी साँच्चै बचेका छौँ। एसएस गार्डहरू केही हदसम्म शिष्ट देखिन्थे। पछि थाहा भयो उनीहरू हामीप्रति केवल त्यति बेला मात्र नरम देखिन्थे जब उनीहरूले हाम्रो हातमा घडी देख्थे। उनीहरूले हाम्रो विश्वास जित्ने प्रयास गर्थे। तपाईँले घडी त दिनै पर्छ, किन मलाई दिनुस् न, म तपाईँलाई भविष्यमा केही फाइदा गरिदिन सक्छु। हामी एउटा कोठामा पर्खिरहेका थियौँ जुन डिजइन्फेक्सन च्याम्बर जस्तै देखिन्थ्यो। एसएसहरू आएर कम्बल ओछ्याएर हामीलाई भने, सबै सामान, गहना, घडी आदि यतै राख। हामी मध्ये केही अझै सोधिरहेका थियौँ, के म मेरो विवाहको औँठी वा कुनै भाग्यको चिज राख्न सक्छु? यस्तो प्रश्न पुराना कैदीहरूलाई हास्यास्पद लाग्थ्यो, तर नयाँ आउनेहरूले अझै थाहा पाएका थिएनन् कि यहाँ तपाईँको एक चिज पनि बच्दैन। मैले एकजना पुराना कैदीलाई देखाएँ, यो कागजको रोल हेर्नुहोस्, यो मेरो वैज्ञानिकको पुस्तकको पाण्डुलिपि हो। म बुझ्छु जीवन बचाउनु ठुलो कुरा हो, तर मेरो लागि यो पनि महत्त्वपूर्ण कुरा छ। के तपाईँ बुझ्नुहुन्छ? उसले थोरै बुझे जस्तो गर्यो, तर अन्त्यमा मुस्कुराउँदै तिरस्कारपूर्वक भने, बकवास। त्यही बेला मैले हठात बुझेँ मेरो अघिल्लो जीवन सकिएको छ। त्यसपछि एक्कासी खलबली मच्चियो। हामी डरले चिच्याउँदै कुरा गर्दै थियौँ। हामीलाई फेरि आदेश दियो, तुरुन्तै सबै कपडा फुकाल, 2 मिनेटमा सबै भुइँमा राख। एसएस गार्डहरूले आफ्नो घडी हेरेर गन्न थाल्यो। हामी सबै हतार हतार कपडा खोल्न थाल्यौँ। कोहीले त छालाको पेटीबाटले हान्न थाले। चिच्याहाट सुनिन थाल्यो। त्यसपछि हामीलाई अर्को कोठामा लगियो जहाँ हाम्रो टाउको मात्र होइन, शरीरभरि रौँ खौरियो। हामी एक अर्कालाई चिन्नै नसक्ने भयौँ। तर केही मानिसले केही हदसम्म राहत महसुस गरे, किनभने त्यो नलबाट साँच्चै पानी झरिरहेको थियो। त्यो साँच्चीकै स्नानगृह थियो। जब हामी नुहाउने पालो कुरिरहेका थियौँ, हामी सबै नाङ्गै थियौँ। त्यो अवस्थाले हामीलाई एउटा गहिरो अनुभूति गरायो, जब हाम्रो केही पनि बाँकी थिएन, न लुगा थियो, न कपाल, न चस्मा, न पेटी। जिउमा भएको मात्र शरीर नै थियो र त्यो पनि पुरै नाङ्गो। मसँग अघिल्लो जीवनको सम्झना दिलाउने एउटै कुरा थिए, चस्मा र पेटी। तर पछि मलाई पेटी पनि रोटीको टुक्रासँग साट्नु पर्यो। जसले हर्नियाको पट्टी लगाएका थिए उनीहरू अझै अप्ठ्यारोमा परे। साँझतिर हाम्रो झुपडीको प्रमुख कैदीले हामीलाई स्वागत गर्दै भाषण गरे। उनले भने, यहाँ आफ्नो इज्जत बचाउनु सबैभन्दा ठूलो कुरा हो। उनले चेतावनी दिए, यदि कसैले आफ्नो पट्टीभित्र पैसा वा गहना लुकाएको पाइयो भने उसलाई त्यहीँ झुन्डाइदिनेछ। उनले गर्वसाथ भने, म क्याम्पको पुरानो बासिन्दा हुँ, मलाई यस्तो सजाय दिन अधिकार छ। जुत्ताको कुरा अझ गाह्रो थियो। भनिएअनुसार हामीले आफ्नै जुत्ता राख्न पाउने थियौँ, तर जसका जुत्ता राम्रो थिए ती खोसिए। साटोमा हामीलाई एक अथवा कामै नलाग्ने साँघुरा वा फराकिला जुत्ता दिइयो। खास समस्या त उनीहरूलाई भयो जसले पहिलेका अनुभवी कैदीको सल्लाह मानेर आफ्नो लामो बुट काटेका थिए र साबुनले लुकाएका थिए। एसएसहरू यस्तै कुराहरूको पर्खाइमा थिए। जसले यस्तो काम गरिरहेका थिए उनीहरूलाई छेउको कोठामा लगियो। केही बेरपछि त्यहाँबाट चिच्याउने आवाज आउन थाल्यो। लगातार पिटाइ भइरहेको थियो। आवाज लामो समयसम्म सुनिरह्यो। त्यस दिन हामीसँग भएका थोरै आशा र भ्रम पनि बिस्तारै टुट्दै गए। तर अचम्म के भने हामीमध्ये धेरैलाई त्यही बेला हाँसो लाग्यो, एक किसिमको गहिरो कालो हाँसो। हामी बुझिसकेका थियौँ, हाम्रोसँग अब गुमाउन बाँकी केही पनि छैन। हामी पुरै नाङ्गा थियौँ, शरीर र आत्मा दुवै रूपमा। जब सावरबाट वास्तवमै पानी झर्यो, हामीले हाँसो गर्यौँ। आखिर पानी नै त झरिरहेको थियो। त्यो हामीलाई असम्भव जस्तो लाग्ने आश्चर्य थियो। त्यस हाँसोसँगै अर्को भावना पनि हाम्रो मनमा थियो, जिज्ञासा। मलाई त्यो दिन सम्झना आयो जब म एकचोटि पहाड चढ्दा लडेको थिएँ। त्यतिबेला पनि डर होइन, उत्सुकता थियो, अब के होला, म बाँच्छु कि मर्छु भनेर। अस्विट्जमा पनि त्यही जिज्ञासा आयो, अब के हुने हो? त्यो जिज्ञासाले हामीलाई वरिपरिको डर र दुःखबाट अलिक टाढा राख्यो। हामी यस्तो अवस्थामा पुगेका थियौँ जहाँ हामी सबै कुरा तटस्थ रूपमा हेर्न थाल्थ्यौँ। यस्तो सोच्नु हाम्रो आत्मसुरक्षाको उपाय थियो। हामी सोच्थ्यौँ, हामी नाङ्गा छौँ, चिसो मौसममा भिजेका छौँ, उभिएका छौँ, अब के होला, बिरामी त पक्कै पर्छौँ होला होइन? तर केही दिनमै हामी चकित भयौँ, हामी बिरामी परेनौँ। क्याम्पमा नयाँ आएका मानिसहरूका लागि धेरै कुरा अचम्मलाग्दो थिए। हामी मध्येहरूका डाक्टरहरूले सबैभन्दा पहिले यो कुरा बुझे, पढेका किताबहरू झुटो बोल्दा रहेछन्। किताबमा भनिन्छ कि मानिस केही घण्टा सुत्न पाए बाँच्छ, नत्र केही घण्टा पनि सुत्न पाएन भने ऊ मर्नेछ। तर त्यो गलत रहेछ। म पहिला सोच्थेँ, म त ननुहाइकन बाँच्नै सक्दिनँ या त यस्तो उस्तो चिज बिना बाँच्न सक्दिनँ। तर अस्विट्जको पहिलो रातमै थाहा भयो, त्यो सबै भ्रम रहेछ। हामी सबै खाटको तह तहमा सुत्थ्यौँ। एउटा खाटको एक तहमा 9 जना मान्छे घुसेर सुत्थ्यौँ। दुई ओछ्यानमा जम्मा 18 जना। हामी सबैभन्दा छेउछेउमा गह्रौँ गरी सँगालिएर सुत्थ्यौँ। कडा चिसोका कारण यस्तो सँगालिएको अथवा खचाखच सुताइ पनि केही फाइदाजनक थियो। खाटमा जुत्ता लैजान मनाइ थियो, तर कोहीले जुत्ता लुकाएर सिरानी बनाए। जुत्ता हिलोले भरिएका थिए। अरूले त साथीको हातको कुहिनोमा आफ्नो टाउको राखेर सुत्नु पर्थ्यो। तर जति अप्ठ्यारो भए पनि निन्द्रा लाग्थ्यो। थोरै घण्टाको निन्द्राले पीडाबाट केही राहत दिन्थ्यो। त्यहाँ हामीले मानव शरीरले कति सहन सक्छ भन्ने धेरै अचम्मका कुराहरू देख्यौँ। हामी दाँत माझ्न सक्दैनथ्यौँ, तर जति भिटामिनको कमी भए पनि हाम्रो गिजा पहिलेभन्दा राम्रो देखिन्थ्यो। हामीले महिनौसम्म एउटै सर्ट लगायौँ, जबसम्म त्यो सर्ट जस्तो पनि देखिँदैनथ्यो। हामी हात धुने पानी पनि पाउँदैनथ्यौँ, किनभने पानी पाइपमा जमेको हुन्थ्यो। तर माटोमा काम गर्दा फोहोर भएका हातका घाउहरू पनि पुस आउँदैनथ्यो।
यदि त्यो चिसोले बिगारेको नहोस् भएन भने। कुनै बेला सानो आवाजले पनि निन्द्रा बिग्र्याउने मानिस अब साथीको कानको छेउमै हत्केलामा खस्ने आवाज हुँदा पनि गह्रौँ निन्द्रामा सुत्थ्यो। यदि कसैले सोध्छ के मानिस जेमा पनि बानी बसाल्न सक्छ? हामी भन्न सक्छौँ, हो सक्छ, तर त्यसको प्रक्रिया कसरी हुन्छ भनेर पनि नसोध्नुहोस्। हामी त्यस्तो अवस्थामा थियौँ जहाँ मानिस प्रतिक्रिया वा मानसिक प्रतिक्रिया क्रमशः विकास हुँदै थियो। हामी अझै त्यसको पहिलो चरणमै थियौँ। त्यो पहिलो चरणमा आत्महत्या गर्ने विचार प्राय सबैको मनमा आएको थियो, इभन केही समयको लागि भए पनि। कारण थियो गहिरो निराशा, मृत्युको डर अनि वरपरका धेरै मानिसहरू मरेको देख्ने अनुभव। मैले भने पहिलो दिन नै एक निर्णय गरेँ, म काँडे तारमा छोएर मर्ने छैन। क्याम्पमा आत्महत्या गर्ने सबैभन्दा सामान्य तरिका थियो बिजुली प्रभावित काँडे तारमा छोएर मर्नु। मेरो निर्णय गर्ने सजिलो थियो, किनभने त्यस्तो अवस्थामा जीवनको कुनै निश्चित ग्यारेन्टी थिएन, कुनै आश्वासन थिएन कि म बाँच्नेछु। अश्विजमा केही कैदी जब त्यो पहिलो मानसिक झुपडीमा अथवा मानसिक झन्डामा हुन्थ्यो, उसलाई मृत्युको डर रहँदैन थियो। ग्यास च्याम्बरको डर पनि हराएको हुन्थ्यो, किनभने अब त्यो आत्महत्या रोक्ने कुनै पनि उपाय भएको थिएन। जब म अश्विजमा प्रवेश गरेँ, त्यति ठूलो झड्का मलाई लागेको थिएन जति अरू धेरैलाई लागेको थियो। पछि साथीहरूले नै भने, तिमी त्यति नराम्ररी किन डगमगाएनौ? हाम्रो पहिलो रात बितेपछि बिहान भएको एउटा घटनाले त्यो कुरा पुष्टि गर्यो। ब्लक छाड्न नपाइने कडा आदेश भए पनि अश्विजमा पहिले नै आइपुगेका एकजना साथी लुकीछिपी हाम्रो झुपडीमा आए। उनी हामीलाई ढाडस दिन, केही कुरा सम्झाउन आएका थिए। उनी यति दुब्ला भइसकेका थिए कि सुरुमा हामीले उनलाई चिन्नै सकेनौँ। सधैँ हँसिलो मुहार र लापरवाह शैलीमा उनले केही कुरा भने, डराउनु पर्दैन, डाक्टर एम क्याम्पका एसएस प्रमुख डाक्टरहरूप्रति नरम छन्। तर त्यो सत्य थिएन। पछि मैले आफैले देखेँ, एकजना वृद्ध कैदी जो झुपडीमा डाक्टर थिए, आफ्ना छोरालाई ग्यास च्याम्बरबाट बचाउन डाक्टर एमलाई आग्रह गरे, तर डाक्टर एमले चिसो स्वरमा इन्कार गरे। त्यसपछि उनले भनिन्, म तपाईँहरूलाई एक कुरा आग्रह गर्छु, दैनिक दारी काट्ने गर्नुहोस्, चाहे सिसाको टुक्राको प्रयोग गरेर होस्। यदि त्यसका लागि तपाईँले आफ्नो अन्तिम टुक्रा रोटी पनि दिनु पर्यो भने पनि, किनभने उनले भने, तपाईँ जवान देखिनुपर्छ, गालामा खरोच भएपछि रातो देखिन्छ, त्यसले तपाईँलाई स्वस्थ देखाउँछ। यहाँ बाँच्न एकै उपाय छ, काम गर्न योग्य देखिनु। यदि तपाईँ लङ्गडा हुनुहुन्छ भनेदेखि, जस्तै खुट्टामा सानो फोका छ र यो एसएसले देख्यो भने तपाईँलाई तुरुन्त छुट्याइन्छ र अर्को दिन ग्यास च्याम्बरमा पठाइन्छ, जहाँ तपाईँको जीवनको अन्तिम सत्य हुनेछ। यहाँ एउटा शब्द छ, मुस्लिम। यसको मतलब हो त्यस्तो मान्छे जो दुब्लो, निराशा, कमजोर र बिरामी देखिन्छ, काम गर्न सक्दैन। त्यस्ता मानिसलाई छिट्टै ग्यास च्याम्बरमा पठाइन्छ। त्यसैले दारी काट्ने गर्नुहोस् बेला बेलामा, सिधा उभिनुहोस्, आत्मविश्वासका साथ हिँड्ने गर्नुहोस् जहिले पनि। त्यसपछि उनले सबैतिर हेरेर भने, यहाँ उभिएका तपाईँहरू सबै अहिले ग्यासको डर लिनु पर्दैन, सायद तपाईँ बाहेक भनेर मलाई औँल्याए। माफ गर्नुहोला, मैले सिधा भने, उनले थपे, तर म मुस्कुराएँ। अहिले लाग्छ मेरो ठाउँमा जो भए पनि त्यही गर्ने थियो। एकजना लेखक लेसिङले भनेका थिए, कहिलेकाहीँ मानिसले आफ्नो होस गुमाउनु पर्ने हुन्छ, किनभने उसका हातमा गुमाउने अरू केही कुरा पनि हुँदैन। असाधारण अवस्थामा साधारण प्रतिक्रिया सामान्य हो। हामी मनोचिकित्सकहरूले पागलखानामा भर्ना गरिएका मानिसहरूको व्यवहार पनि यस्तै असामान्य हुने गर्छ भन्ने अपेक्षा गर्छौँ। अश्विजमा आएको मान्छेको व्यवहार पनि असामान्य देखिन्थ्यो, तर त्यो वातावरण त्यो स्वाभाविक थियो। त्यस्ता प्रतिक्रिया केही दिनमै परिवर्तन हुन थाले। कैदी पहिलो मानसिक चरणबाट दोस्रोमा पुग्थ्यो, जुन हो भावनात्मक मृत्युको अवस्था, जसमा भावना हराउँदै जान्थ्यो। नयाँ आएको कैदीले धेरै पीडादायी भावना अनुभव गर्थ्यो। पहिलो थियो घरमा परिवारको तीव्र सम्झना। कहिलेकाहीँ त यस्तो पीडा हुन्थ्यो कि आफैले त्यो लालसाले खाइरहेको जस्तो लाग्थ्यो। त्यसपछि घृणा आउँथ्यो। आफ्नो वरपरको कुरूपता, फोहोर, गन्ध, झुपडीको अवस्था अनि लगाइने एकदमै थोत्रा कपडाहरूप्रति।
हाम्रो कपडा यति च्यातिएको हुन्थ्यो कि काग पनि हामीभन्दा धेरै राम्रो देखिन्थ्यो। नयाँ मानिसहरूलाई सुरुमा फोहोर सफा गर्ने काम लगाइन्थ्यो, शौचालय सफा गर्ने, मल ढोकिदिने। यदि मल अनुहारमा छर्कियो भने त्यसलाई पुस्ने कोसिस गरियो भने कापुले पिट्थ्यो। त्यहाँ सामान्य मानवीय प्रतिक्रिया देखाउनु पनि सजायको कारण बन्थ्यो। सुरुमा सजाय पाइरहेका अरू कैदीहरूलाई हेर्न सक्दैनथ्यो। हिलोमा घन्टौँसम्म मार्च लगाइरहेका हेर्दा आँखा चिम्लिन्थ्यो र तर केही हप्तापछि हामी आफै त्यस्ता दृश्य हेरेर अचम्म मान्न छोड्यौँ। बिहान सबेरै जब टुकडी गेट अगाडि उभिन्थ्यो, कुनै चिच्याहट सुनिन्थ्यो। कोही लडेको देख्थ्यौँ, फेरि उठाइएको, फेरि लडेको। किन? किनभने उसलाई ज्वरो थियो र उसले गलत समयमा बिरामी भएको रिपोर्ट भएको थियो, त्यसको सजाय पाइरहेको थियो। त्यहाँ कुनै पनि मानवीय व्यवहारले ठाउँ पाउँदैनथ्यो। त्यही हाम्रो नयाँ सामान्य जीवन बनिसकेको थियो। जब कुनै कैदी मानसिक पीडाको दोस्रो चरणमा पुग्छ, उसमा अब कुनै भावना बाँकी रहँदैन र ऊ जस्तोसुकै दुःखद दृश्य देखे पनि भावविहीन हुन्छ। आँखा फर्काउँदैन, न डराउँछ, न त दया नै देखाउँछ। एक दिन ऊ बिरामी कोठामा बसेको थियो। ऊ सामान्य भन्दा हल्का कामको अनुमति पाओस् भनेर बसेको थियो, किनभने उसलाई चोट लागेको थियो वा ज्वरो आएको थियो। त्यही बेला एक 12 वर्षको सानो केटा भित्र ल्याइयो। उसलाई धेरै समय हिउँमा खाली खुट्टा उभिन लगाइएको थियो, किनभने उसँग लगाउनका लागि शिविरमा कुनै जुत्ता थिएन। उसको खुट्टाका औँलाहरू जमेर नष्ट भइसकेका थिए। डाक्टरले उसको कालो भइसकेका औँलाहरू चिम्टाले एक एक गरेर निकालिरहेका थिए, तर त्यो कैदी त्यहाँ उभिएर हेर्दै थियो। उसलाई न दया लाग्यो, न रिस, न घृणा। यस्तो दृश्य उसका लागि अब सामान्य भइसकेको थियो। यस्ता दुःखद घटनाहरू उसकोले कैयौँ पटक देखिसकेको थियो। म आफै केही समय टाइफस लागेका बिरामीहरूको झुपडीमा बसेको थिएँ। धेरैलाई धेरै ज्वरो आएको थियो। उनीहरू प्रलाप गरिरहेका थिए र केही त मर्नै लागेका थिए। एक दिन त्यहाँ एकजना मरे। म त्यसपछि के भयो भन्ने कुरा कुनै भावना बिना नै तपाईहरूलाई सुनाउन चाहन्छु, किनभने त्यस्तो घटना त बारम्बार हुँदै आइरहेको थियो। त्यो मान्छे मरेको केही समयमै अरू कैदीहरू उसको नजिक आए। एउटाले उसको खाना बाँकी छ कि भनेर यताउति खोज्यो र बचेको लगेर खायो। अर्कोले उसले लगाएको जुत्ता राम्रो देखेर आफ्नोसँग साट्यो। तेस्रोले कोट लियो र एकजनाले त मृत्युको कम्मरमा बाँधिएको सानो डोरी लिएर खुसी भयो। कल्पना गर्नुहोस्, एउटा डोरीले पनि खुसी मिल्थ्यो। यी सबै दृश्य मैले शान्त भएर हेरेँ। न डर, न दया, न दुःख, न पीडा। मैले ती सबै कुरा चुपचाप र भावनाविहीन भएर हेरिरहेँ। अन्त्यमा मैले नर्सलाई त्यो शव हटाउन भने। जब नर्सले निर्णय गर्यो, उसले मृत शरीरलाई खुट्टाबाट समात्यो र दुई पङ्क्तिहरूका खाटको बीचमा सानो गल्लीमा लगेर फालिदियो, जहाँ 50 जना टाइफस बिरामीहरू सुतिरहेका थिए। त्यसपछि ऊ त्यो शवलाई उबडखाबड माटोको भुइँमा घिसार्दै ढोकातिर तानेर लग्यो। ढोकाबाट बाहिर निस्कन दुईवटा सिँढी थिए, जुन हामीलाई चढ्न धेरै गाह्रो लाग्थ्यो। हामी लामो समयदेखि थाकेका, कमजोर र भोकाएका थियौँ। त्यसैले ती सिँढी चढ्न ढोकाको बार समातेर अथवा ढोकाको बारको सहायता लिनु पर्थ्यो। शव तानेर लगिरहेको मान्छे ती सिँढी नजिक पुग्थ्यो। ऊ थाकेको थियो। उसले पनि ढोकाको बार समातेर आफूलाई तानेर माथि चढ्यो। त्यसपछि शवलाई सिँढीमा ठोकिँदा खड्कने आवाज आयो। म त्यतिबेला झुपडीको ठिक अर्को छेउमा एक सानो झ्यालको छेउमा थिएँ। त्यो झ्याल भुइँको धेरै नजिक बनाइएको थियो। मेरो चिसो हातले तातो सुपको कचौरा समाइरहेका थिए र म लोभको चुस्की लिइरहेको थिएँ। म झ्यालबाट बाहिर हेरेँ। त्यही भर्खरै लगिएको शवले मलाई चम्किला आँखाले हेरेको थियो। त्यो मान्छेसँग म 2 घन्टा अगाडि मात्र कुरा गरिरहेको थिएँ, तर त्यसबेला पनि म आफ्नै सुप चुस्नमै व्यस्त रहेँ। यदि म आफूमा यस्तो भावनाविहीनता देखेर अचम्मित भएको वा नभएको भए सायद मलाई त्यो घटना अहिले याद नै हुने थिएन होला, किनभने त्यसमा कुनै गहिरो भावना थिएन। यस्तो उदासीनता, भावना हराउँदै जानु र अरूको पीडा देखेर पनि वास्ता नै गर्न नसक्नु, यी सबै जेल जीवनको मानसिक पीडाको दोस्रो चरणका लक्षणहरू थिए।
यही अवस्थाले गर्दा कैदीहरू बारम्बारको पिटाइप्रति पनि अचेत जस्तै बन्थे। यस्तो असंवेदनशीलता नै उनीहरूको लागि एक प्रकारको सुरक्षा जस्तै थियो, मनलाई जोगाउने कवच। कहिलेकाहीँ सानो कुरामा पनि वा कुनै कारण नै नबुझी हामीलाई पिटाइ हुन्थ्यो। जस्तै हाम्रो काम गर्ने ठाउँमा रोटी बाँडिन्थ्यो र हामीले पङ्क्तिमा उभिएर कुर्नु पर्थ्यो। एकपटक मेरो पछाडिको मान्छे अलिकति छेउतिर उभिएको थियो। त्यो लाइन सिधा नभएको देखेर एसएस गार्डलाई मन परेन। मलाई न त थाहा थियो कि मेरो पछाडि के भइरहेको छ, न त गार्ड के सोचिरहेको थियो। अचानक मलाई टाउकोमा दुई चोट लागे। धेरै तिखो प्रहार थियो त्यो। त्यसपछि मात्रै मैले देखेँ कि मेरो छेउमा गार्ड उभिएको थियो, जसले आफ्नो लट्ठी प्रयोग गरिरहेको थियो। त्यस्तो बेला शरीरको पीडाभन्दा पनि बढी मनको पीडा हुन्थ्यो, किनभने त्यो पिटाइ गलत थियो, अन्यायपूर्ण थियो र त्यसको कुनै तुक थिएन। यस्तो पीडा त बच्चा वा ठुलो जसलाई भए पनि असाध्यै पीडा हुन्छ नि, होइन र? अचम्म लाग्ने कुरा के थियो भने कहिलेकाहीँ यस्तो चोट पनि गहिरो लाग्छ, जुन शरीरमा नलागे पनि मनमा लाग्छ। एकपटकको कुरा हो, म हिउँ परेको दिन रेलको पटरीमा उभिएको थिएँ। मौसम जति खराब भए पनि हामीलाई काम रोक्ने कुनै छुट थिएन। म पटरीमा ग्राभेल हालेर मर्मत गरिरहेको थिएँ। त्यही कामले शरीर अलिकति न्यानो राख्थ्यो। एकछिन थकाइ लागेर म रोकिएँ। बेल्चामा टेकेर उभिएको मात्र के थिएँ, सास फेर्न थालेँ। दुर्भाग्यवश त्यही बेला एक गार्ड फर्किए। उनले मलाई काम नगरी आराम गरिरहेको देखे, तर उनले मलाई न गाली गरे न त लाठीले हाने। उनले केही बोलेनन् पनि, एक शब्दसम्म पनि। बरु उनले एउटा सानो ढुङ्गो टिपेर रमाइलो गर्दै मेरो तर्फ फ्याँके। त्यो ढुङ्गाले मलाई लागेको थियो, तर घाउ लागेन। तर जसरी उनले त्यो ढुङ्गा फ्याँके त्यो तरिका निकै अपमानजनक थियो। यस्तो लाग्थ्यो मानव म कुनै जनावर हुँ जसलाई बोलाउन वा धपाउन ढुङ्गा हानिएको छ। मानव म मान्छे नै होइन, सजाय दिन पनि योग्य छैन। यस्तो व्यवहारले कहिलेकाहीँ लाठीको चोटभन्दा गहिरो चोट दिन्छ मनमा। कुटाइको सबैभन्दा पीडादायक पक्ष भनेको त्यसमा लुकेको अपमानको भावना हो। एकपटकको घटना मलाई अझै पनि ताजा सम्झना छ। हामी हिउँले ढाकिएको रेलको पटरीमा काम गरिरहेका थियौँ। हामीले लामा र भारी फलामका गाडरहरू बोक्नु पर्थ्यो। बाटो चिप्लो थियो। त्यस्तो ठाउँमा कोही पनि एकजना मात्र लडे पनि सबैका ज्यान जोखिममा पर्थ्यो। त्यही बेला मेरा एकजना पुराना साथी, जो जन्मजात हिपको समस्याबाट पीडित थिए, गाह्रो गरी गाडरहरू तानेर हिँडिरहेका थिए। उनी निकै कमजोर भए पनि काम गर्न सक्नेमा गर्व गरिरहेका थिए, किनभने शिविरमा अशक्तहरूलाई धेरैजसो ज्यान गुमाउनु पर्थ्यो, तर उनी काम गरिरहेका थिए। म त्यो बेला गाडर बोक्ने लाइनमा थिइनँ, त्यसैले उनलाई सघाउन अघि बढेँ। तर म सघाउन नपाउँदै मलाई पछाडिबाट एकदमै जोडले हिर्काइयो, गाली गरियो र तत्काल आफ्नो ठाउँमा फर्कन आदेश दियो। केही समय अघि मात्र त्यही गार्डले हामीलाई सुँगुर भनेर गाली दिएको थियो। हामीसँग सहकार्यको भावना छैन भनेर हामीलाई अपमान गरेको थियो। तर जब म सहयोग गर्न खोजेँ, मलाई त्यसको सजाय दियो। अर्को पटक निकै चिसो मौसम थियो, करिब 17 डिग्री सेल्सियस, 2 डिग्री फरेनहाइट। हामीलाई जमेको कठोर माटो खनेर पानीको पाइप राख्न लगाइएको थियो। म पहिले नै कमजोर भइसकेको थिएँ। त्यही बेला एकजना फारमेन आए। उनको गाला रातो थियो, बोसोले भरिएको अनुहार सुँगुरको जस्तै देखिन्थ्यो। उनले तातो पन्जा लगाएका थिए। केही समयसम्म उनी केही नबोली मलाई हेरे। मलाई थाहा भयो केही खराब हुन लागिरहेको छ, किनभने मैले खनेको माटोको ठुलो थुप्रोमा राखिएको थियो, जसले देखाइरहेको थियो कि म कति मेहनत गरिरहेको छु, तर त्यो मेहनत पनि मलाई जोगाउन सक्दैन भन्ने सङ्केत थियो। त्यसपछि उसले कराउन सुरु गर्यो, "तँ सुँगुर, म तेरो अघिदेखि काम हेरिरहेको छु। म तँलाई काम गर्न सिकाउँछु। पक्कै पनि तँ माटो च्यापेर मर्नेछस् जनावर जस्तै। 2 दिनभित्रै म तँलाई सल्काइहाल्नेछु। तैँले जिन्दगीभर काम गरेको छैनस्, के तँ व्यापारी थिइस् कि के थिइस् तँ?" तर जब यी कुराहरूले मलाई खासै फरक पार्न छोडिसकेका थिए, तर उनले मलाई मार्नेछु भने त्यो भने गम्भीर थियो। त्यसैले म ठाडो उभिएँ। उसको आँखामा आँखा जुधाएर भने, म डाक्टर थिएँ, एक विशेषज्ञ। उसले अचम्म मानेर भने, के डाक्टर? म पक्का छु तैँले धेरै मान्छेहरूबाट पैसा लुटेको छस्।
मैले जवाफ दिएँ, अहिलेसम्म त म गरिबका लागि निशुल्क क्लिनिकमा काम गर्थेँ, तर मैले धेरै बोलेछु। उसले मलाई धकेल्यो, म लडेँ। उसले पागल जस्तै चिच्याउँदै मलाई हिर्काउन थाल्यो। के के गाली गर्यो गर्यो, मलाई अहिले पनि याद छैन। यो सानो लाग्ने घटनाले के देखाउँछ भने कतिपय अवस्थामा शारीरिक पीडाभन्दा गहिरो पीडा अपमानले दिन्छ। कैदी कठोर भइसकेका भए पनि कहिलेकाहीँ यस्तो अपमानले विद्रोहको भाव जगाउँछ। त्यसबेला मेरो रगत एकदमै उम्लियो, किनभने मेरो जीवनको मूल्याङ्कन यस्तो व्यक्तिले गरिरहेको थियो जसलाई मेरो जीवनको वास्तविकता थाहा नै थिएन। साँचो कुरा त के हो भने पछि साथीहरूसँग गरेको एउटा टिप्पणीले मलाई सानो बच्चा झैँ सान्त्वना दियो। त्यो मान्छे यति अशिष्ट र निर्दयी देखिन्थ्यो कि मेरो अस्पतालको वेटिङ रुमको नर्सले उसलाई बस्न पनि दिँदैनथिए। भाग्यले पनि कहिलेकाहीँ साथ दिन्छ। हाम्रो कार्य समूहको कापो, कामदारहरूको समूह वा नेता भनिन्छ जसलाई, म प्रति ऋणी थियो। ऊ मलाई मन पराउँथ्यो किनभने ऊ जब हिँड्दा हिँड्दै आफ्नो प्रेम र विवाहका समस्याहरू सुनाउँथ्यो, म ध्यान दिएर सुन्थेँ। मैले उसको व्यवहार र मनस्थिति बुझेर उसलाई केही सल्लाह दिन्थेँ जसले उसलाई गहिरो प्रभाव पारेको थियो। त्यसपछि ऊ मलाई सम्मान गर्न थाल्यो। त्यसको फाइदा मलाई धेरै पटक भयो। ऊ मलाई 280 कैदीहरूमध्ये अगाडिका 5 पङ्क्तिमध्ये एकमा राखिदिन्थ्यो। त्यो विशेष स्थानमा हुनुको निकै महत्त्वपूर्ण हुन्थ्यो, किनभने हामी बिहान सबेरै अँध्यारोमै लाइन लाग्थ्यौँ र पछाडि पर्ने डर सबैलाई सताउँथ्यो। यदि केही कैदीहरूलाई गाह्रो वा डरलाग्दो क्रममा लैजानु भयो भने वरिष्ठ कापोहरू आइपुग्थे र सामान्यतया पछाडिका पङ्क्तिहरूबाट मानिसहरूलाई छान्थे। तिनीहरूलाई अपरिचित एसएस गार्डहरूको आदेशमा लैजाने काम हुन्थ्यो, जुन सबै डराउने गर्थे। कहिलेकाहीँ तिनीहरूले अगाडिबाट पनि चलाकी गरेर अघि सर्नेहरूलाई समात्थे। त्यस्तो बेला जसले विरोध गर्यो वा बिन्ती गर्थ्यो उसलाई लात मुक्का र गालीको सामना गर्नुपर्थ्यो। छनौट भएका कैदीहरूलाई हिर्काउँदै कराउँदै जबरजस्ती काममा लगिन्थ्यो। निश्चय नै जबसम्म मेरो क्यापोलाई आफ्नो मनको कुरा पोख्ने आवश्यकता महसुस भइरहन्थ्यो तबसम्म मलाई केही हुने थिएन। मलाई उसको छेउमा सम्मानजनक स्थानहरूको ग्यारेन्टी थियो। तर अर्को फाइदा पनि थियो। शिविरका लगभग सबै कैदीहरू जस्तै म पनि जलशोथबाट पीडित थिएँ। मेरा खुट्टाहरू यति धेरै सुन्निएका थिए कि र छाला यति कडा थियो कि म मुस्किलले घुँडा टेक्थेँ। मेरा सुन्निएका खुट्टाहरूमा जुत्ता अटाउनका लागि मैले तुनाहरू खोल्नै पर्ने थियो। यदि मसँग मोजा भए पनि त्यसका लागि ठाउँ हुने थिएन। त्यसैले मेरा खुट्टाहरू आंशिक रूपमा नाङ्गा हुन्थे र सधैँ भिजेका रहन्थे र जुत्ताहरू भित्र हिउँले भरिएको हुन्थ्यो। यसले अवश्य पनि फ्रोस्टबाइट र चिलब्लेन्स निम्त्यायो। प्रत्येक पाइला वास्तविक यातना बन्थ्यो। हिउँले ढाकिएका खेतहरूमा हाम्रो मार्चको क्रममा हाम्रो जुत्ताहरूबाट बरफका डल्लाहरू बन्थे अथवा हाम्रा जुत्ताहरूमा बरफका डल्लाहरू जम्ने गर्दथे। बारम्बार मानिसहरू चिप्लिन्थे, रोकिन्थे, तर लामो समयसम्मका लागि होइन। एकजना गार्डले तुरुन्तै कारबाही गर्थे र मानिसहरूलाई चाँडै उठ्नका लागि आफ्नो राइफलको बटले प्रहार गर्थे। तपाईँ स्तम्भको अगाडि जति हुनुहुन्थ्यो, रोकिनु पर्ने र हराएको समयको पूर्ति गर्न दुखाइदिने खुट्टाले दौडाउनु पर्ने बाध्यता कम हुन्थ्यो। म क्यापोको व्यक्तिगत नियुक्त चिकित्सक हुन र सामान्य गतिमा पहिलो पङ्क्तिमा हिँड्न पाउँदा धेरै खुसी थिएँ। मेरो सेवाको अतिरिक्त भुक्तानीका रूपमा म निश्चित हुन सक्थेँ कि जबसम्म हाम्रो कार्यस्थलमा दिउँसोको खानाका लागि सुप वितरण भइरहेको थियो, मेरो पालो आउँदा उसले चम्चा भाँडोको तल्लो भागसम्म डुबाएर केही मटरहरू निकाल्ने थियो। यो क्यापो एक पूर्व सेना अधिकारी मसँग झगडा गर्ने फोरम्यानलाई पनि म असाधारण रूपमा राम्रो कामदार भएको कुरा फुसफुसाउने साहस गर्थ्यो। त्यसले धेरै घटनाहरूलाई मद्दत गरेन, तर उसले मेरो जीवन बचाउन सफल भयो। फोरम्यानसँगको घटनाको भोलिपल्ट उसले मलाई अर्को काम गर्ने समूहमा लग्यो। त्यहाँ फोरम्यानहरू थिए जसले हामीलाई दया गर्थे र कम्तीमा निर्माण स्थलमा हाम्रो अवस्थामा सहज बनाउन सक्दो प्रयास गर्थे। तर उनीहरूले हामीलाई साधारण मजदुरले हामीले भन्दा धेरै गुणा काम गर्ने गर्छ र त्यो पनि छोटो समयमा भन्ने कुरा सम्झाइरहन्थे। तर यदि उनीहरूलाई सामान्य कामदारले जति रोटी र जति सुपहरू दिइन्थ्यो, त्यति नै यदि हामीलाई दिइन्थ्यो भने हामी पनि पूर्ण रूपमा काम गर्न सक्थ्यौँ। हामीले यही कुरा गर्यौँ भने उनीहरू तर्क गर्थे। सामान्य मजदुर हामीले भोग्नु परेको मानसिक तनावमा बाँच्न सक्दैनथ्यो। हाम्रा परिवारहरूको खबर नभएको, जो या त अर्को शिविरमा पठाइएको थिए वा तुरुन्तै ग्यास च्याम्बरमा पठाइएका थिए। सामान्य कामदारहरूलाई निरन्तर दैनिक र घण्टा मृत्युको खतरा थिएन। मैले एक दयालु फोरम्यानलाई एकपटक भन्न पनि अनुमति दिएँ, यदि तपाईँले मबाट जति छोटो समयमा यो सडकको काम सिकिरहेको छु त्यति नै छोटो समयमा मस्तिष्क शल्यक्रिया गर्न सिक्न सक्नुभयो भने म तपाईँलाई ठूलो सम्मान गर्ने थिएँ। मैले यति भनेपछि ऊ फिस्सा हाँस्यो मात्र। एक रात मलाई एकजना सहकर्मी कैदीको पीडाले जगाएको कुरा म कहिल्यै बिर्सने छैन, जो आफ्नो निन्द्रामा छटपटाइरहेको थियो, स्पष्ट रूपमा डरलाग्दो दुःस्वप्न देखिरहेको थियो। मलाई डरलाग्दो सपना वा प्रलापबाट पीडित मानिसहरूका लागि सधैँ विशेष दया लागेकाले म गरिब मानिसहरूलाई जोगाउन चाहन्थेँ। अचानक मैले उसलाई हल्लाउन तयार भएको हात फिर्ता ताने, मैले गर्न लागेको कुराबाट डराएर। त्यो क्षणमा म तीव्र रूपमा सचेत भएँ कि कुनै सपना जतिसुकै डरलाग्दो भए पनि हामीलाई घेरेको शिविरको वास्तविकता जतिको खराब हुन सक्दैन र जसलाई म उसलाई सम्झाउन लागेको थिएँ। उदासीनता दोस्रो चरणको मुख्य लक्षण आत्मरक्षाका आवश्यक संयन्त्र थियो। वास्तविक मधुरता भयो र सबै प्रयासहरू र सबै भावनाहरू एउटै कार्यमा केन्द्रित थिए, आफ्नो र अर्को साथीको जीवन बचाउने चक्करमा। साँझमा काम गर्ने ठाउँहरूबाट शिविरमा फर्काइँदै गरेका कैदीहरूले राहतको सास फेर्दै ल अब अर्को दिन पनि सकियो भनेको सुन्नु सामान्य बनिसकेको थियो। यस्तो मानसिक तनावको अवस्थाले गर्दा जहाँ लगातार जीवन जोगाउन मात्र ध्यान दिनुपर्ने हुन्थ्यो, कैदीहरूको भित्री जीवन धेरै साधारण आदिम स्तरमा झरिसकेको थियो। क्याम्पमा मेरा केही मनोविज्ञान पढेका साथीहरू भन्थे, यहाँका कैदीहरूमा पछाडि फर्कने प्रवृत्ति देखिन्छ। यसको मतलब मानिसको सोच र चाहना फेरि बाल्यकाल जस्तै सरल र मौलिक बन्छ। जस्तै खानु, तातो पानीमा नुहाउनु, चुरोट पिउनु, यस्तै यस्तै कुराहरू। यी कुराहरू उनीहरूले सपनामा धेरै देख्थे। सबैभन्दा धेरै सपना कुन कुराको देखिन्थ्यो भने रोटी, केक, चुरोट र तातो पानीको। यी सपनाहरूले उनीहरूलाई केही राहत दिन्थे होला, तर जब उनीहरू बिउझन्थे वास्तविकता निकै कठोर हुन्थ्यो। त्यो सपना र यथार्थबीचको ठूलो फरकले उनीहरूलाई अझ पीडा दिन्थ्यो। खाना नपाएर थाकेका शरीरहरू, भारी काम र ज्यान जोगाउने सङ्घर्षबीच उनीहरूको सबै सोच अब भोककै वरिपरि घुम्थे। जब कामको बीचमा एकदमै थोत्रो प्रकारको गार्डले ध्यान नदिएको समयमा केही बेर कुरा गर्न मिल्थ्यो, उनीहरू तुरुन्तै खानाबारे बोल्न थाल्थे। एउटा भन्थ्यो, तिमीलाई कुन खाना असाध्यै मनपर्छ? फेरि अर्कोले आफ्नो मनपर्ने खानाको परिकारहरूको रेसिपी सुनाउँथ्यो। उनीहरू कल्पना गर्थे त्यो दिनको जब उनीहरू स्वतन्त्र भएर घर फर्कनेछन्। उनीहरू सोच्थे त्यो दिन के के पकाउने, घरमा कस्तो स्वागत हुने हो उनीहरूलाई। सबै मिलेर त्यो दृश्य बनाउँथे स्वतन्त्रताको, रमाइलोको, मिठा खानेकुरा खाइरहेको। तर त्यो कल्पना धेरै टिक्दैन थियो। अचानक कोही भन्दै आउँथ्यो, गार्ड आइरहेको छ। त्यो सुन्नासाथ उनीहरू पुनः कठोर यथार्थमा फर्कन्थे। म व्यक्तिगत रूपमा खानेकुराहरूको कुराकानीलाई खतरनाक ठान्थेँ। यस्तो अवस्थामा जब शरीर कम खानामा बिस्तारै बानी परिसकेको हुन्छ, त्यही बेला फेरि मिठा खानेकुराको कल्पना गर्नु, स्वादिलो खानेकुराहरूको तस्बिर मनमा कोर्नु सायद सही होइन। मानसिक रूपमा त यस्तो कल्पनाले केही समयको सान्त्वना दिन सक्छ, तर शारीरिक रूपमा यो झन हानिकारक हुन सक्छ। बन्दी जीवनको अन्तिम चरणमा हामीले पाउने खाना धेरै कम थियो। प्रत्येक दिन पटक पटक अत्यन्त पातलो सुप, जसमा पानी नै बढी हुन्थ्यो र एक सानो रोटीको टुक्रा पाइन्थ्यो। कहिलेकाहीँ त्यही सुपमा अलिकति पिठो वा सानो टुक्रा ससेज, थोरै पनिर, कृत्रिम मह वा पातलो जामको एक चम्चा पनि थपिन्थ्यो। यी सबै कुरा दिन दिनमा फरक फरक हुन्थे। तर यस्तो आहार हाम्रो शरीरका लागि पर्याप्त थिएन, विशेष गरी जब हामी दिनभर कठोर परिश्रम गर्नुपर्थ्यो, चिसो मौसममा पनि झिनो कपडामै काम गर्नुपर्थ्यो। अझ विशेष हेरचाहमा रहेका बिरामीहरूको हालत त झनै खराब हुन्थ्यो। उनीहरू काममा जानु पर्दैनथ्यो, तर खाना पनि कम मिल्थ्यो। जब शरीरको सबै बोसो सकियो भने हामी हड्डीले भरिएको शरीर जस्तै देखिन थाल्यौँ। तब हाम्रो शरीर आफैले आफैलाई खान थाल्थ्यो। यसले मांसपेशीहरू खाइदियो। अब शरीर कमजोर हुँदै गयो। त्यसपछि शरीरमा रोगसँग लड्ने शक्ति पनि रहँदैन थियो र हाम्रो सानो झुपडीभित्र एकपछि अर्को गर्दै साथीहरू एकाएक मर्न थालिसकेका थिए। हामीमध्ये हरेकले बुझ्न थालिसकेका थियौँ अब कसको पालो आउँदैछ अनि कहिले आफ्नो पालो आउनेछ मर्नका लागि। धेरै पटक यस्तो दृश्य हेरिसकेपछि हामीलाई थाहा पाउन सिक्यौँ कि कसैले अन्त्य नजिक आइरहेको छ। हामी एक अर्कालाई चुपचाप भन्थ्यौँ, ऊ अब धेरै टिक्दैन वा अब अर्को मर्ने पालो यसैको हो। र हरेक साँझ जब हामी आफ्नो शरीरको जुम्रा हेर्ने बेला नाङ्गे हुन्थ्यौँ, सबैको मनमा एउटै कुरा आउँथ्यो, यो मेरो शरीर हो त पहिले नै लास बनिसकेको रहेछ। म के बनेको छु? म त अब एउटा सानो टुक्रा मात्रै हुँ, मान्छेहरूको मासुको ठूलो थुप्रोको सानो हिस्सा, एक यस्तो थुप्रो जुन काँडे तारले घेरिएको छ र माटोको झुपडीहरूमा थिचिएको छ। त्यस थुप्रोको केही भाग त हरेक दिन मर्छ, किनभने त्यो अब जिउँदो जस्तो देखिए पनि भित्रभित्रै मरिसकेको हुन्छ।
आदरणीय दर्शक तथा श्रोतावृन्द, तपाईँ यति बेला भिक्टर ई फ्राङ्कलको म्यान्स सर्च फर मिनिङ किताबको अडियो सुनिरहनु भएको छ। अब हामी छिट्टै नै अर्को पार्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि धैर्य गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।